नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। राष्ट्रिय विकास परिषदको बैठक आज बस्दै सरकारको 16औं योजनालाई अन्तिम रूप दिने प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री एमलाल कँडेलले आज विश्वासको मत लिँदै माओवादी केन्द्रले समर्थन गरेपछि कँडेलले विश्वासको मत पाउने लगभग निश्चित। इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि आजबाट मौन अवधि सुरु। मतदान सम्पन्न नभएसम्म निर्वाचन सम्बन्धी प्रचार प्रसार नगर्न आयोगको निर्देशन। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा युक्रेनलाई सहायता दिने विधेयकमा हस्ताक्षर, तत्काल युद्ध सामग्री ढुवानी हुने बाइडेनको भनाई। र इंग्लिश प्रिमियर लीगको उपाधि होडमा लिभरपुललाई गम्भीर धक्का, एभर्टनसँग 2-0 गोल अन्तरले पराजित। म्यान्यु र क्रिस्टल प्यालेस आफ्नो खेलमा विजयी। प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय विकास परिषदको बैठक आज बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बस्ने बैठक बिहान 9 बजेदेखि बेलुका 7 बजेसम्म होटल एक एन्ड यतिमा हुनेछ। आजको बैठकले सरकारको 16औं योजनालाई अन्तिम रूप दिनेछ। बैठकको उद्घाटन सत्रमा आयोगको अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड सहित पूर्व प्रधानमन्त्रीहरू र राजनैतिक दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि बैठकमा सहभागीहरूले आफ्नो मन्तव्य सहित मस्यौदा माथिको छलफलमा भाग लिनेछन्। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्नेछन्। उद्घाटन सत्र समापन भएपछि विषय क्षेत्रगत छलफलको सत्र सुरु हुनेछ। यो सत्रमा 16औं योजनाको मस्यौदामा छलफल हुनेछ। छलफलमा विभिन्न क्षेत्रका विज्ञ र निजी क्षेत्रका प्रतिनिधिहरू सहभागी हुनेछन्। सहभागीहरू समूहगत छलफलमा सहभागी भई 16औं योजनाको मस्यौदा आवश्यक सुझाव प्रस्तुत गर्नेछन्। कार्यक्रममा साथै प्रदेशका मुख्यमन्त्रीलाई अनिवार्य उपस्थित हुन भनिएको छ। यस्तै स्थानीय सरकारका प्रतिनिधि र निजी क्षेत्रका उद्योगी बैठकमा सहभागी हुनेछन्। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री एमलाल कँडेलले आज विश्वासको मत लिँदैछन्। गत चैत 27 गते नेकपा एमाले प्रदेशसभा संसदीय दलका नेता कँडेल मुख्यमन्त्री बनेका थिए। मुख्यमन्त्री बनेपछि उनले विश्वासको मत लिन लागेका हुन्। 40 सदस्यीय कर्णाली प्रदेशसभामा नेपाली कंग्रेसका 14, माओवादी केन्द्रका 13, एमालेका 10, एकीकृत समाजवादीका 1, राप्रपाको 1 र 1 जना स्वतन्त्र सांसद छन्। मुख्यमन्त्री कँडेललाई विश्वासको मत लिन 21 सांसदको समर्थन आवश्यक पर्छ। माओवादी केन्द्रले समर्थन गरेपछि कँडेलले विश्वासको मत पाउने लगभग निश्चित भएको छ। इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि आजबाट मौन अवधि सुरु भएको छ। निर्वाचन कार्यतालिका अनुसार गैराती 12 बजेबाट उपनिर्वाचनको प्रचार प्रसार गर्न नपाइने समय सुरु भएको हो। आयोगका अनुसार मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि प्रचार गर्न नपाइने जानकारी दिएका छन्। अब मतदान सम्पन्न नभएसम्म निर्वाचन सम्बन्धी प्रचार प्रसार गर्न पाइने छैन। प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न पाइँदैन। यस्तै उम्मेद्वारको पक्ष या विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट पनि मत माग्न निषेध गरिएको छ। निर्वाचन आचार संहिता विपरीत वक्तव्य दिने, प्रेस विज्ञप्ति निकाल्ने, प्रकाशन तथा प्रसारण गर्ने, सञ्चार माध्यमबाट जित वा हारको पूर्वानुमान सामग्री प्रकाशन तथा प्रसारण जस्ता कार्य गर्न पाइँदैन। त्यस्तै प्रचार प्रसार निषेध अवधिको अनुगमन र निगरानी गरी सोको जानकारी आयोगलाई समेत गराउन सम्बन्धित निकायलाई देहाय बमोजिमको निर्देशन दिएको छ। नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका सम्बन्धित सबै एकाइ, जिल्ला आचार संहिता अनुगमन समितिका पदाधिकारी र अनुगमन अधिकृतले नियमित अनुगमन गरी निर्वाचनको स्वच्छता, स्वतन्त्रता, निष्पक्षता कायम गर्न आयोगले निर्देशन दिएको छ। यही वैशाख 15 गते इलाम 2 र बझाङ 1 मा उपनिर्वाचन हुँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कंग्रेसले 2047 साल यताका भ्रष्टाचार प्रकरणको छानबिन गर्नुपर्ने विषयलाई जोडतोडका साथ उठाएका छन्। प्रमुख प्रतिपक्षी दल कंग्रेसले त छानबिनका लागि मागसहित सदनमा प्रस्ताव नै दर्ता गरेको छ। तर प्रचलित कानूनमा भएको 5 वर्षे हदम्यादले अनुसन्धानको पाटो त्यति सहज भने देखिँदैन।
नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने।
गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सरकारी सहकारी पीडितहरू झन पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय।
आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन।
छानबिन गर्ने र प्रत्येक यी प्रकरणहरूको छानबिन गर्ने कुरा यो पार्टीको हाम्रो पोजिसन हो। नेपाली कङ्ग्रेस पार्टी यसको लागि पूर्ण रूपमा तयार छ।
सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसले उच्च स्तरीय आयोग गठनको माग गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 साल यता भएका भ्रष्टाचारको अनुसन्धान गर्न माग गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग माग गर्न नपाउँदै काङ्ग्रेसले काउन्टर जवाब दिँदै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै 2047 साल यताका भ्रष्टाचारका अनुसन्धान गर्न संसदमा माग गर्यो। के काङ्ग्रेसले दर्ता गरेको सार्वजनिक महत्त्वको प्रस्ताव सरह 2047 साल यताका भ्रष्टाचारका फाइलहरू अनुसन्धान गर्न सम्भव छ? आउनुहोस्, हाम्रा विद्यमान प्रचलित भ्रष्टाचार निवारण ऐन लगायतका ऐनहरूको विश्लेषण गर्दै यसको सम्भावना केलाउँ। 2047 साल यता भएका भ्रष्टाचारहरूको छानबिनको विषयलाई दलहरूले प्रतिष्ठाको विषय बनाए, तर दलहरूले जसरी छानबिनको विषय उठाएका छन्, हामीसँग 3 दशक अघि अर्थात् 2047 साल यताका भ्रष्टाचार अनुसन्धान गर्न सकिने स्पष्ट कानुन नै छैन। भ्रष्टाचार निवारण ऐन 2017 अनुसार भ्रष्टाचारको कसुरमा विभागीय कारबाही समाप्त भएको मितिले 6 महिना र विभागीय कारबाही नभएकोमा अनुसन्धानको कारबाही सुरु भएको 2 वर्षभित्र मुद्दा दर्ता हुनुपर्ने व्यवस्था छ। एकपटक भ्रष्टाचार निवारण ऐन 2017 को परिच्छेद 5 को दफा 24 को उपदफा कमा उल्लेख हदम्याद सम्बन्धी व्यवस्था हेर्नुहोस्। त्यस्तै 2079 सम्मको संशोधन सहितको भ्रष्टाचार निवारण ऐन 2059ले 2017 को ऐन खारेज गरेको छ र भ्रष्टाचार निवारण ऐन 2059मा हदम्याद कायम गरिएको छैन। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा हदम्यादको व्यवस्था गरेको छ। संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार जन्य कसुर भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने व्यवस्था राखिएको छ। विधेयकमा भ्रष्टाचार र आर्थिक हिनामिनालाई फरक छुट्याउने अनौठो प्रावधान राखिएको छ। भ्रष्टाचार गर्ने ठुलालाई 5 वर्षे हदम्याद लाग्ने, तर सरकारी सम्पत्ति हिनामिना सम्बन्धी सानातिना भ्रष्टाचारमा हदम्याद नलाग्ने भनेर कानुनलाई अस्पष्ट एवं अमूर्त बनाउन खोजिएको छ। पदमा रहँदा मुद्दा चलाउन नपाइने, पदाधिकारीले अवकाश पाएको 5 वर्षपछि मुद्दा चलाउन नपाइने भए तापनि अन्य सानातिनाको हकमा भने 5 वर्षपछि पनि मुद्दा चलाउन सकिने दोहोरो मापदण्ड विधेयकमा छ। यसले हदम्याद 5 वर्षमा सीमित गरी भ्रष्टाचारीलाई उन्मुक्ति दिने प्रपञ्च रचिरहेको छ। यसर्थ यी र यस्ता ऐनहरूले 2047 यताका भ्रष्टाचारको अनुसन्धानमा कानुनी बाधा खडा गर्ने कानुनविदहरूको भनाइ छ।
भ्रष्टाचार गर्ने मान्छेले 5 वर्षसम्म भ्रष्टाचार गर्यो, भ्रष्टाचार गरिसकेपछि ऊ 5 वर्षसम्म चुहो लाएर बस्यो, अनि 6 वर्ष छैटौँ वर्षमा लागेपछि उसले सुरु गर्यो भने अब भ्रष्टाचारमा 5 वर्ष त उन्मुक्ति दिने त त्यो त भएन नि।
भ्रष्टाचारीलाई उन्मुक्ति दिन बनेको विधेयक 2079 चैत 27 गते राष्ट्रिय सभाले पारित गरिसकेको छ।
पदबाट अवकाश पाएको वा हटेको 5 वर्षभित्र मुद्दा चलिसक्नुपर्ने प्रावधान भएको सो विधेयक अहिले प्रतिनिधि सभामा वितरण भएर राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलको क्रममा छ। यो विधेयक प्रतिनिधि सभामा पनि पारित भई दुवै सदनका सभामुख र अध्यक्षले प्रमाणित गरी राष्ट्रपतिले प्रमाणीकरण गरेमा 2047 साल यताका कैयौं ठूला भ्रष्टाचारमा संलग्नहरूले उन्मुक्ति पाउनेछन्।
2079 चैत 27 गते प्रतिनिधि सभामा पठाएको छ र प्रतिनिधि सभामा पनि त्यसको सैद्धान्तिक छलफल गरेर दफावार छलफलको लागि अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको छ र त्यो समितिमा यो विधेयक दफावार छलफल क्रममा रहेको छ।
2047 साल यता भएका भ्रष्टाचारहरूको अनुसन्धानलाई दलहरूले राजनीतिक उचाइ प्राप्तिको विषय बनाएका छन्, तर हाम्रो ऐन कानुनमा स्पष्ट व्यवस्था छैन। भएका व्यवस्थाहरू पनि दोहोरो अर्थ लाग्ने भएकाले स्वार्थ समूहले फाइदा उठाउने छिद्र छ। यसैले 2047 साल यताका भ्रष्टाचार अनुसन्धानका लागि शक्तिशाली आयोग गठन गर्नु पूर्व दलहरूले बलियो कानुन निर्माण गर्नुपर्ने देखिन्छ। अन्यथा छानबिन र अनुसन्धानको विषयलाई राजनीतिक प्रोपोगान्डा भन्दा फरक नपर्ला।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 2072 सालको महाभूकम्पपछि नेपालीहरूको दैनिकी निकै त्रासदीपूर्ण रह्यो। कतिपयको कहाली लाग्दो अवस्थाबाट उद्धार भयो। यसमध्ये एउटा बिर्सनै नसकिने घटना थियो 4 तले घर भत्किएर पुरिएका 4 महिने शिशुको 22 घण्टा पछिको उद्धार। ती बालक अहिले 9 वर्षका भइसके, तर आफन्तले भने त्यो दिनलाई अझै भुल्न सकेका छैनन्।
2072 साल वैशाख 12 गतेको त्रासदीपूर्ण घटनाहरू अझै पनि नेपालीहरूको मानसपटलमा घुमिरहेको छ। त्यो मध्ये एक घटना हो घर भत्किएर पुरिएका 4 महिने शिशुको 22 घण्टापछिको सकुशल उद्धार। उद्धार गरिएका ती बालक हुन् सोनिस अवाल। ती 4 महिने शिशु अहिले 9 वर्षका भए। उनी भक्तपुरको ब्यासीमा रहेको एभरेस्ट इङ्ग्लिस स्कुलमा कक्षा 4 मा पढ्छन्। भूकम्पले घर भत्काएपछि भित्रै पुरिएका सोनिसलाई 22 घण्टापछि नेपाली सेनाको टोलीले उद्धार गरेको थियो। सोनिस एकदमै चञ्चले स्वभावका छन्। एकै ठाउँमा बसिरहन मन नपराउने उनी पढाइमा पनि अब्बल छन्। एभरेस्ट स्कुलमा उनी कक्षा 1 देखि नै निशुल्क शिक्षा लिइरहेका छन्।
पढाइ सामान्यत ठिक छ, उसको पढाइ क्लास योग्य छ, एभरेजमा छ। अलिकता चञ्चल स्वभावको हुनुहुन्छ, त्यो स्वभाव त उहाँको जन्मजात हो हैन, तर पढाइमा उहाँले पास गर्नलाई कुनै समस्या छैन।
सोनिसका परिवारले त्यो दिनलाई अझै पनि भुल्न सकेका छैनन्। सोनिसलाई भने आफन्त र परिवारले बताए अनुसार भूकम्पको बारेमा थाहा पाएका छन्। पढाइमा अब्बलसँगै उनी खेलप्रति निकै रुचि राख्छन्। मानिससँग सजिलै घुलमिल हुन सक्ने स्वभाव भएका उनी भविष्यमा गेमर बन्न चाहन्छन्।
गेमर।
गेमर बन्ने?
अँ।
अनि गेम खेल्नुहुन्छ?
अँ।
अहिले पनि गेम खेल्नुहुन्छ?
अँ।
अनि बाबा मम्मीले गाली गर्नुहुन्न?
अँ।
कुन गेम खेल्न मनपर्छ धेरै?
सबै।
सबै? धेरै चाहिँ कुन खेल्नुहुन्छ त?
सबै।
सबै? PUBG, Free Fire? भूकम्पको धक्काले क्षतिग्रस्त घरको भग्नावशेषमा 22 घण्टासम्म पुरिएर पनि छोरालाई जीवित पाउँदा सोनिसकी आमा रश्मिला अवाल आफूलाई निकै भाग्यमानी ठान्छिन्। छोरा भग्नावशेषमा पुरिएको त्यो पीडादायी क्षणलाई स्मरण गर्दा अहिले पनि उनको शरीर काप्छ। घर माटोमा मिले पनि त्यस दिन रश्मिला र उनका पति श्याम अवालको संसार उजाडिनबाट जोगियो। उनीहरूले भग्नावशेषमा आफ्नो छोराछोरी गुमाउनु परेन। भूकम्पपछि 7 वर्ष भाडामा लिएको कोठामा बिताएका 4 जनाको परिवार अहिले सोही जग्गामा सानो घर बनाएर बसेको छ। तर घर भएको जग्गाको लाल पूर्जा छैन, जग्गा सडकको मापदण्डमा परेको छ। सोनिसको परिवारलाई घर बनाइदिने त्यति बेलाका सरकारले आश्वासन समेत दिएको थियो, तर सरकारले सोनिसको परिवारलाई दिएको आश्वासन बिर्सिसकेको छ।
अस्थायी एक तला बनाएको छु, भाडा तिर्न नपर्ने गरेर आफ्नै घरमा बसेको छु। 7 वर्ष चाहिँ भाडामा बस्दै आएको हो। कुरा मात्र भयो, त्यस्तो छैन, सरकारले केही पनि बनाइदिएन।
सोनिसको परिवार मात्र होइन, महाभूकम्पको सामना गरेका अन्य सर्वसाधारण पनि त्यो दिनलाई सम्झन चाहँदैनन्। उनीहरू त्यो दिनलाई कालो दिनको रूपमा सम्झन्छन्।
त्यो दिनलाई त अब कालो रात्रि सम्झिन्छ नि, कालो रात्रि बरु त्यस्तो हुँदैन थियो होला होइन। त्यसमा चाहिँ अब भनेरै नसक्ने असीमित नै उ भइसक्यो त्यसमा, तर बाँचियो।
सोनिसका बुबा श्याम अवाल पेसाले ड्राइभर हुन्। उनकी दिदी सोनिया फार्मेसी अध्ययन गरिरहेकी छन्। एभरेस्ट स्कुलले सोनिसलाई कक्षा 5 सम्म निशुल्क पढाइदिने प्रतिबद्धता गरेको छ। कक्षा 6 देखि भने वीरेन्द्र सैनिक आवासीय माविले निशुल्क पढाउने भएको छ। नेपाली सेनाले सोनिसको परिवारलाई वार्षिक 50,000 सहयोग गर्दै आएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी वैशाख 16 र 17 मा हुने लगानी सम्मेलनलाई लक्षित गरी एकैपटक 9 ऐन अध्यादेश मार्फत संशोधन गर्यो। विदेशी लगानी भित्र्याउन सहज वातावरण बनाउनुको साथै लगानीकर्तालाई प्रोत्साहन गर्ने गरी अध्यादेश ल्याएको दावी गरिए पनि भूमि सम्बन्धी ऐनमा राखिएको प्रावधानहरू भने विवादास्पद देखिन्छ।
लगानी सम्मेलनको सम्मुखमा सरकारले लगानीकर्तालाई आकर्षित गर्न ऐन मार्फत ठूला परियोजना निर्माणमा देखिएका कानुनी अस्पष्टता हटाउने भन्दै केही ऐनहरू संशोधन गरेको छ। कानुनी प्रावधानहरू समय सापेक्ष सहज बनाउनु सकारात्मक रहेको भन्दै निजी क्षेत्रले सरकारको प्रशंसा गरिरहेको छ। सहज वातावरण बनेको खण्डमा विदेशबाट लगानी ल्याउन सकिने भन्दै उनीहरूले सरकारलाई ढाडस दिइरहेका छन्।
कानुनहरू परिवर्तन गर्नुपर्ने भएको थियो र अब समय नपुगेकोले अध्यादेशबाट ल्याए। अध्यादेशबाट ल्याउनु पनि अब नराम्रो भन्न त मिलेन, तर यसलाई चाहिँ चाँडोभन्दा चाँडो संसदमा लगेर फुल फ्लेजमा सकेर साँच्चै नै लगानीको वातावरण बनाउनु पर्ने चाहिँ सरकारले देखिन्छ र नेपाली लगानीकर्ताहरूलाई पनि लगानीको लागि विश्वासिलो वातावरण र लगानीको लागि आह्वान गर्नुपर्ने चाहिँ देखिन्छ। तर सँगसँगै विदेशीहरूलाई पनि एक खालको वातावरण छ भन्ने खालको देखायो भने लगानीको लागि समस्या पर्दैन।
लगानी सम्मेलनको सम्मुखमा सरकारको यो कदमलाई निजी क्षेत्रले स्वागत गरे पनि विज्ञहरूले भने लगानी सम्मेलनका नाममा स्वार्थपूर्ण कानुन ल्याउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। सरकारले निजी क्षेत्रको स्वार्थ बाजिने गरी हदबन्दी भन्दा बढी जग्गा राख्न पाइने प्रावधानसहित भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गरेपछि यो निर्णय विवादमा परेको हो। सरकारले दफा 12 को उपदफा 3 समेत खडा गरेर हदबन्दी भन्दा बढी जग्गा एकपटकलाई बिक्री गर्न पाउने गरी संशोधन गरी राष्ट्रपति समक्ष पठाएको छ। यो प्रावधानले ठूला परियोजना तथा उद्योगलाई जुन प्रयोजनका लागि जग्गा दिएको हो त्यो उद्देश्यभन्दा अन्यत्र दुरुपयोग हुन सक्ने विज्ञहरूको आशंका छ। सरकारले लगानीकर्तालाई रिझाउन भन्दा पनि कानुनी छिद्र राखेर स्वार्थपूर्ण काम गर्न खोजेको योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल बताउँछन्।
भोलि तपाईँले 2 वर्ष उद्योग खोलेर पछि त्यस्तो किसिमको लुप होलहरू राख्नु भएन। तपाईँले त्यो हदबन्दीको जग्गा राखेर उद्योग कति वर्ष चलाउनु पर्ने हो, त्यसपछि मात्रै बिक्री गर्न पाउने किसिमको प्रावधान राख्नुपर्छ। नत्र भने यसको कानुनको छिद्र प्रयोग गरेर कसैले हदबन्दीको जग्गा किन्ने 2 वर्ष, 2 वर्षपछि फेरि प्लटिङ गरेर बेच्न थाल्यो भने त्यसको अब जुन हिसाबको लागि अथवा जुन उद्देश्यको लागि लिएको जग्गा हो त्यो उद्देश्यभन्दा बाहिर जान्छ। त्यस कारणले यसमा यो जुन लुप होल छ अथवा यो छिद्र छन्, कानुनी छिद्र चाहिँ राख्नु हुँदैन।
विगतको परिपाटी दोहोरिन नदिन अध्यादेश मार्फत कानुन संशोधन गरी लगानीकर्ताको मन जित्न गरेको प्रयत्न राम्रो भए पनि भूमि सम्बन्धी ऐन संशोधनमा राखिएको प्रावधानहरूले भने आशंका उब्जिएको छ। यो कानुनको छिद्र दुरुपयोग गरेर ठूला परियोजना बन्ने भन्दा पनि जग्गा हत्याउने परिपाटी नमौलाउला भन्न सकिँदैन। यी यावत आशंकालाई सरकारले बेलैमा सम्बोधन गर्न सके ऐनको संशोधनले थप सार्थकता पाउने थियो। प्राइम टेलिभिजनका लागि आशुतोष अर्यालको रिपोर्ट।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय विकास परिषदको बैठक आज बस्दै सरकारको 16औं योजनालाई अन्तिम रूप दिने प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कडेलले आज विश्वासको मत लिँदै माओवादी केन्द्रले समर्थन गरेपछि कडेलले विश्वासको मत पाउने लगभग निश्चित। इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि आजबाट मौन अवधि सुरु। मतदान सम्पन्न नभएसम्म निर्वाचन सम्बन्धी प्रचार प्रसार नगर्न आयोगको निर्देशन।
अमेरिकी राष्ट्रपति बाइडेनद्वारा युक्रेनलाई सहायता दिने विधेयकमा हस्ताक्षर, तत्काल युद्ध सामग्री ढुवानी हुने बाइडेनको भनाई। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि होडमा लिभरपुललाई गम्भीर धक्का, एभर्टनसँग 2-0 गोल अन्तरले पराजित। म्यान्यु र क्रिस्टल प्यालेस आफ्नो खेलमा विजयी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।